Back to my channel, it's me Jessica. आज चाहिँ मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु हजुरहरूको सामु। आशा छ कि यो भिडियोलाई पनि एकदमै धेरै माया दिनुहुन्छ भनेर। सो आज चाहिँ मैले कुन भिडियो बनाउन जाँदैछु भन्ने कुरा हजुरहरूले त मेरो टाइटलमै हेरिहाल्नु भएको होला होइन। सो आज चाहिँ म अब भनौँ न के बिगनर्सहरूको लागि एकदमै सजिलो हुने तरिकाले आइब्रो बनाउन जाँदैछु। त्यसको अब ट्युटोरियल हजुरहरू लास्टसम्म हेर्नुहोला, कस्तो लाग्छ हजुरहरूलाई, अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रो लाग्छ भनेदेखि राम्रो लाग्छ भनिदिनु, अझ धेरै राम्रो लाग्यो भनेदेखि चाहिँ सब्सक्राइब गरिदिनु हस्। फर्स्टमा चाहिँ म चाहिँ के गर्छु भनेदेखि फर्स्टमा चाहिँ म मेरो कपाललाई सपक्क पार्छु होइन, किनभनेदेखि यो कपालले एकदमै डिस्टर्ब गर्छ हामीलाई। मेकअपमा चाहिँ कुनै डिस्टर्ब हुनु भएन कि। अब चाहिँ म रेडी गर्छु हस् मेकअप। फर्स्टमा चाहिँ हामीलाई चाहिन्छ आइब्रो बनाउनुको लागि, एकदमै राम्रो बनाउनुको लागि चाहिँ हामीले चाहिँ सुरुमा एउटा एङ्गल ब्रस, यस्तो खालको एङ्गल ब्रस लिनुपर्ने हुन्छ, एङ्गल ब्रस है। अनि एउटा स्पुली चाहिन्छ, स्पुली पनि चाहिन्छ हामीलाई। ल फर्स्ट अफ अल मैले जस्तो जान्दछु हजुरहरूलाई त्यस्तै गरेर देखाउने कोसिस गरिराखेको छु। यहाँनिर सकेसम्म म आफ्नो बेस्ट दिनै खोजिराखेको छु होइन, बेस्ट दिनै खोजिराखेको छु। तर प्लिज यस्तो भयो उस्तो भयो भनेर प्लिज जज चाहिँ नगरिदिनु ल, किनभने धेरै नेगेटिभ कमेन्टहरू आइराखेको हुन्छ। अब कस्तो हुन्छ भनेदेखि एकजनाले नराम्रो कमेन्ट गर्यो भनेदेखि सबैजनाले राम्रो गरिरहनु भन्छ, एकजनाले नराम्रो कमेन्ट गर्दाखेरि त्यही लैलैमा लागेर एकदमै धेरै नेगेटिभ कमेन्टहरू आउँछ कि। सो प्लिज है, बरु के भन्नु अब केही नै भन्न सक्दिनँ म होइन। सकेसम्म मैले चाहिँ आफ्नो बेस्ट दिन खोजिराखेको छु, सकेसम्म हजुरहरू सबैलाई मन परोस् मैले बनाएको भिडियोहरू है, त्यही हो। ओके let's start है। सुरुमा चाहिँ म मेरो एङ्गल ब्रसबाट चाहिँ युज गर्छु। हामीले सबभन्दा पहिले एउटा एङ्गल ब्रस अनि स्पुली लिएर हाम्रो मिरर चाहिँ रेडी छ है। हामीले आइब्रो बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले बिचबाट पनि होइन, यहाँ साइडबाट पनि होइन, यहाँबाट पनि होइन, ठ्याक्क यहाँबाट यसरी सानो लाइनिङ हुने गरी है, एकदम सानो लाइनिङ हुने गरी, मोटो भ्यात्त हुन्छ। कसैले युज गर्दाखेरि चाहिँ ब्रस जानेन भने पनि भ्यात्त हुन्छ। त्यही भएदेखि यसलाई चाहिँ हामीले ड्याप्प पार्ने होइन कि, यसलाई चाहिँ यो साइड छ नि, यो हाम्रो यो साइड छ नि, यो साइड, यो माथिको टुप्पो साइडले चाहिँ हामीले गर्नुपर्छ है।
अब चाहिँ म बिस्तारै
हेर्नु,
एङ्गल ब्रसले बिस्तारै आफ्नो आइब्रोमा सेप बनाउँदैछु। एकदम बिस्तारै हल्का हातले हामीले चाहिँ लाइन बनाउने है। सुरुमा बिस्तारै लाइन बनाउँदैछु मैले चाहिँ मेरो। अनि सुरुमा लाइन बनाइसकेर अनि माथिबाट लाइन तान्ने, फेरि सेप बनाउनु पर्ने हुन्छ। बिस्तारै सेप बनाउने, बिस्तारै सेप बनाउँदै गएर हल्का, एकदम हल्का हातले हामीले माथि माथि अगाडि अगाडि ल्याउँदै जाने है। बिस्तारै एकदम स्लोली, एकदम धरफर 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 गर्ने होइन नि फेरि, एकदम बिस्तारै हल्का हातले। अब चाहिँ अलिकति कम भए जस्तो भएको छ। म फेरि त्यसपछि आइब्रो पमेड लिन्छु थोरै, अनि त्यसमा हल्का हल्का माथि हाम्रो हल्का हल्का लाइट भएको छ, अलिक डार्क बनाउनको लागि थोरै मात्र लिएर अनि त्यसैलाई कोर्दै जाने थोरै थोरै। धेरै डार्क भयो भने पनि राम्रो हुँदैन, धेरै लाइट भयो भने पनि कस्तो खल्लो खल्लो देखिन्छ, ठिक्क भयो भने चाहिँ एकदम राम्रो देखिन्छ कि। अगाडि चाहिँ हामीले थोरै थोरै गर्दै तान्नुपर्छ, किनभनेदेखि अगाडि हाम्रो लाइट हुँदै नेचुरली देखिन्छ। अगाडि चाहिँ हामीले नेचुरली खालको बनाउनु पर्ने हुन्छ सेप, किनभनेदेखि पछाडि जस्तो छ अगाडि पनि त्यस्तै भयो भनेदेखि चाहिँ एकदम कस्तो अर्कै टाइपको देखिन्छ क्या।
म अर्कोतिर पनि बनाउन जाँदैछु। हामीले चाहिँ एकदम पातलो खालको लाइन लिनुपर्ने हुन्छ है, तलबाट हल्का बिस्तारै हल्का हातले। अनि हाम्रो चाहिँ अलिअलि बिग्रियो भने पनि त्यस्तो खासै केही फरक पर्दैन, पछि कटिङ गरेर हामीले राम्रो बनाउन सक्छौँ त्यसलाई। हामीले सुरुमा चाहिँ राम्ररी आइब्रो फिल गर्न सक्यौँ भनेदेखि लास्टमा हो कि हाम्रो मेन भनेको चाहिँ कटिङमा फोकस हुनुपर्छ। कटिङमा चाहिँ एकदम राम्रो भयो भने हाम्रो आइब्रोको सेप पनि एकदम राम्रो देखिन्छ अनि आई मेकअप गर्दाखेरि पनि एकदम क्युट खालको देखिन्छ के। सो हेर्नुहोला, बिस्तारै बनाउँदै जाने। अनि हजुरहरू अहिले हजुरहरू नयाँ आउनुभएको छ भने हजुरहरूले अझ मेरो सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई please subscribe and press the bell icon. फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला अनि मात्रै हजुरहरूले बुझ्नुहुन्छ होइन। मेरो अगाडिको पनि भिडियोहरू छ, अगाडिको पनि भिडियो हेर्नु गएर अनि हजुरहरूले बुझ्नुहुन्छ। हामीले अब हल्का डार्क भएको छ त्यसलाई हल्का लाइट गर्छौँ है, किनभने धेरै कालो भयो भने पनि राम्रो देखिँदैन, हल्का त्यसलाई त नेचुरल सेपमा त ल्याउनु पर्यो नि त। सो हल्का ब्लेन्ड गर्दै हाम्रो राम्रो हुन्छ स्पुलीले। अब चाहिँ म कटिङ गर्छु। कस्तो भयो होला, मेरो चाहिँ एलेगलको छ, एलेगलको प्रो कन्सिल छ। म चाहिँ यसले कटिङ गर्छु, HD high definition. हल्का लाइट प्रब्लम चाहिँ भइराखेको छ हो, त्यसको लागि चाहिँ प्लिज माइन्ड नगरिदिनु होला हजुरहरू। अब म चाहिँ हल्का हातमा लिएर अनि त्यसैले मजाले कटिङ गर्छु। लाइटले हल्का डिस्टर्ब भइरहेको छ, प्लिज don't mind. मसँग चाहिँ यस्तो टाइपको ब्रस छ, यस्तो टाइपको ब्रस चाहिन्छ अनि यसले हल्का हामीले कटिङ गर्छौँ है। यसलाई चाहिँ कटिङ ब्रस पनि भनिन्छ। बिस्तारै हामीले लाइनिङ बनाउनु पर्ने हुन्छ है। त्यसमा एकदम भ्यात्त खालको भयो भनेदेखि चाहिँ हाम्रो राम्रो हुँदैन, भ्ल्यात्त हुन्छ अनि त्यसको सेप पनि बिग्रिन सक्छ। त्यही भएर हामीले बिस्तारै हल्का हातले बिस्तारै बिस्तारै हामीले माथि माथि तान्दै जाने, हल्का हातले बिस्तारै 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 तान्दै जाउँ, एकदम बिस्तारै, धेरै छिटो छिटो नगर्ने, जति बिस्तारै भयो त्यति राम्रो हुन्छ। आई मेकअपलाई चाहिँ अलिक धेरै नै टाइम लाग्छ है। हाम्रो मेन फोकस भनेको चाहिँ जहिले पनि आइब्रोलाई नै हुन्छ। हाम्रो आई मेकअप राम्रो भयो भनेदेखि हाम्रो फेस पनि राम्रो देखिन्छ अनि मेकअप पनि एकदमै क्युट देखिन्छ मेकअप पनि हाम्रो। मैले चाहिँ हजुरहरूलाई एकदम नजिकैबाट देखाइरहेको छु यसरी बनाउनु भनेर, हजुरहरूलाई इजी होस् भनेर, ताकि हजुरहरूले पनि मेरो भिडियो हेरेर बनाउन सक्नुहोस् राम्रोसँग भनेर। हल्का गाडीको नोइज पोल्युसन आएको छ, त्यसको लागि माइन्ड नगर्नु होला है। साउन्ड आइरहेछ बाहिरबाट, पसल बाहिर अगाडि नै रोड छ नि त, अनि सो त्यही भएर प्लिज don't mind. हजुरहरूले हेर्दै हुनुहुन्छ नि, राम्ररी हेर्नुहोला अनि मात्रै बुझ्नुहुन्छ। हामीले चाहिँ त्यो अगाडि अगाडि भ्या परेको भागलाई चाहिँ हल्का सिधा तानिदिने, त्यस्तो भयो भने हाम्रो नेचुरली देखिन्छ आइब्रो चाहिँ। हो यसरी तानो भनेदेखि चाहिँ हाम्रो सेप नेचुरली देखिन्छ, राम्रो पनि देखिन्छ। अनि हल्का भएको छैन भनेदेखि चाहिँ अगाडि मजाले फिल भएको छैन भनेदेखि चाहिँ हामीले लास्टमा थोरै थोरै मात्रा लिएर हामीले अगाडि अगाडि तान्न सक्छौँ। अब बिस्तारै अब मेरो अर्को आँखापट्टिको चाहिँ म बनाउन जाँदैछु। पछाडिबाट पनि त्यो के भन्छ अरे पाउडर अनि त्यसपछि त्यो ब्रसहरूको भाँडा देखिराखेको रहेछ। केही नै हुँदैन त्यसले त हुन त, तर हजुरहरू पनि माइन्ड नगरिदिनु होला। लाइट हल्का मिलिराखेको छैन, त्यसको लागि सरी। सकेसम्म म आफ्नो बेस्ट दिन खोजिरहेको छु। आशा छ कि हजुरहरूले पनि मन पराइदिनुहुन्छ भनेर। बिस्तारै हामीले चाहिँ बराबरको पार्नको लागि यसरी पनि गर्न सक्छौँ। अर्कोपट्टिको कस्तो सेप छ त्यही सेपलाई बराबरमा लगेर हामीले हल्का हातले तान्ने, एकदम बिस्तारै। टाइम लाग्छ आइब्रोमा, टाइम लाग्छ। अनि त्यसपछि भइसकेपछि चाहिँ एकदम क्युट देखिन्छ के, क्युट खालको राम्रो नेचुरली लुकिङ। बिस्तारै तान्ने हामीले चाहिँ। अब मैले किनभने नजिकैबाट गरिराखेको छु, हजुरहरूलाई इजी होस् बनाउन भनेर। हजुरहरूले पनि सिक्न सक्नुहुन्छ यहाँबाट। सबै कुरा सिकेर मात्रै जानिँदैन नि, हेरेर पनि जानिन्छ, त्यही भएर। अब चाहिँ म यो मेरो फेभरेट टोनरले म आफ्नो फेसमा टोनर युज गर्छु है। मलाई चाहिँ यो टोनर एकदमै मनपर्छ, रिचफिलको टोनर हो यो। डे नाइटमा लगाउँछु म यो टोनर हल्का, अनि हामीले ड्याप ट्याप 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 गर्नुपर्छ। यो चाहिँ हल्का अलिक धेरै भयो जस्तो भएको छ, बिस्तारै त्यसैलाई मिलाउँदैछु। हल्का मजाले सुक्यो भनेदेखि चाहिँ यो राम्रो हुन्छ है, किनभने चिसै भयो भने च्याप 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 खालको हुन्छ, त्यही भएर। अनि मसँग चाहिँ छ यो मोइस्चराइजर, एभिनोको छ हैन। यो एभिनोको डेली मोइस्चराइजिङ लोसन छ। यो चाहिँ मेरो प्यारो देवर बाबुले बाहिरबाट ल्याइदिनु भएको हो। मलाई एकदमै सुट गर्यो यो मोइस्चराइजर, मलाई एकदमै मन पर्यो यो मोइस्चराइजर। मैले पहिला त युज गरेको थिइनँ यो मोइस्चराइजर, तर अहिले चाहिँ युज गरिराखेको छु होइन। मेरो हल्का नर्मल हो मेरो स्किन, तर ड्राई अब भनौँ न, जाडोमा ड्राई हुने अनि गर्मीमा चाहिँ ओइली जस्तो भयो जस्तो हुने कि, अनि त्यही भएर मलाई चाहिँ यो मोइस्चराइजर एकदमै सुट गरिराखेको छ। अहिले पनि चिसै हुन्छ, बिहान बेलुका त्यस्तो साह्रो गर्मी त छैन। सो मलाई मोइस्चराइजर एकदमै मन परेको हो कि। हल्का मजाले लगाउने अनि मोइस्चराइजर लगाउने हामीले। ड्राई स्किन हुनेले मोइस्चराइजर लाउनु पनि सक्नुहुन्छ। अनि यो चाहिँ मेरो ब्ल्याक पर्लको छ, SPF 30 को छ है, सनस्क्रिन हो। यो सनस्क्रिन चाहिँ मलाई एकदम मन परिरहेछ। अनि त्यसपछि सुट पनि छ मलाई। पहिला चाहिँ मैले VLCC को युज गर्थेँ, अनि अहिले चाहिँ मैले यही युज गरिराखेको छु। VLCC को पनि राम्रो हुन्छ, यो पनि राम्रो छ। बिस्तारै लगाएर एकछिन सुक्यो भनेदेखि चाहिँ फेसमा सेट हुन्छ हाम्रो मेकअप। बिस्तारै अब त सायद सुक्यो पनि। जति राम्ररी मेकअप भन्दा अगाडि हामीले मजाले केयर गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो मेकअप राम्ररी सेट हुन्छ। सो लगभग भइसक्यो मेरो। अब चाहिँ म मेरो एलेगलको प्रो कन्सिलले म मेरो बेस बनाउँछु है। बेस हामीले मजाले लगाउनुपर्छ। जति हामीले बेस मजाले लगायौँ त्यति नै हामीले आई मेकअप गर्दाखेरि एकदम राम्रो आउँछ, राम्रो लुक्स आउँछ। छ्या मेरो मुख। यो ब्लेन्डर चाहिँ हामीले चाहिँ सुक्खा ब्लेन्डरले नगरौँ है। हाम्रो सुरुमा चाहिँ ब्लेन्डर सानो हुन्छ होइन, अनि पानीले भिजायो भनेदेखि चाहिँ त्यो ब्लेन्डर फुलेर ठुलो हुन्छ। अनि अझ हामीले जहिले पनि मेकअप गर्नुभन्दा अगाडि चाहिँ ब्लेन्डर धोएर गऱ्यो भनेदेखि हामीलाई एकदम सजिलो हुन्छ, किनभने नरम हुन्छ अनि हाम्रो त्यो ब्लेन्डर एकदम फ्लेक्सिबल भएको कारणले गर्दा हाम्रो मेकअप पनि मजाले फाउन्डेसनले एकदम मजाले सेट हुन्छ है। कस्तो लाइटले डिस्टर्ब गरेको कि। ल के गाएको हो मैले सुनेको चाहिँ छैन, एउटा मनमा नै गाइरहेको छु कि क्या हो। यो चाहिँ मेरो अर्को कन्सिलर हो है, यो चाहिँ मेरो अर्को कन्सिलर हो। यो चाहिँ हल्का डार्कमा छ, मलाई मनपर्छ यो कन्सिलर एकदमै। हल्कासँगले मैले चाहिँ ब्युटी ब्लेन्डरले राम्ररी ट्याप ट्याप गऱ्यो भनेदेखि चाहिँ मजाले सेट हुन्छ है। भइसक्यो। अब चाहिँ म हल्का पाउडरले सेट गर्छु। हल्का पाउडरले सेट गर्यो भनेदेखि चाहिँ हाम्रो ठिक्क उसमा आउँछ कि। हल्का धेरै भइहालेछ नि आँखामा। ल हडबडीमा गडबडी त भइहाल्छ, आत्तिएर मरिहाल्छु क्या म त केही गर्नु पऱ्यो भनेदेखि त्यस्तै हुन्छ सुरु सुरुमा। अब अर्को आँखामा है, मिररको पछाडि चाहिँ मेरो पार्लर छ नि त, अनि मेरो पार्लरको यो यहाँनिर बाथ टब छ हेयर वास गर्ने, अनि त्यही पछाडि यहाँ मुनि के भन्छ अरे पाउडरहरू छ, यहीँ मुनि राखेको छु।
अब चाहिँ छ मेरो टोनी मोनीको आइस्याडो प्यालेट, यो पनि मलाई एकदमै मनपर्छ है।
अनि त्यसपछि
अब चाहिँ म हल्का न्युट न्युट खालको आई मेकअप गर्छु है, त्यस्तो हेभीमा पनि होइन, न्युट खालको एकदम ठिक्क खालको। हेर्दै जानु होला। हामीले तलबाट बिस्तारै तान्ने आइस्याडो लगाउँदाखेरि चाहिँ एकैचोटि माथिबाट एकैचोटि वात्त लगाउने होइन, थोरै थोरै माथि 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 तान्दै जाने। हल्का लाइटली डिस्टर्ब दिएको छ होइन, तर मैले गर्ने तरिका चाहिँ देखिराखेको छ, यहाँनिर हेरिराख्नु भएको छ हजुरहरूले पनि। हामीले उल्टो सी बनाउनु पर्छ है, हामीले यो अगाडिबाट चाहिँ होइन, पछाडिकोबाट यसरी घुमाउँदै घुमाउँदै ब्लेन्ड गर्नुपर्छ। त्यसरी हल्का हातले ब्लेन्डिङ गर्नुपर्छ। हामीले चाहिँ ब्लेन्डिङ गर्दा लाइटले हल्का डिस्टर्ब दिइहाल्छ के, एकदम हल्कासँगले हल्कासँगले ब्लेन्डिङ गर्ने हामीले। अब अर्को आँखामा यसरी माथि माथि तान्दै जाने, तान्दै जाने, अनि फेरि सी जस्तो बनाउने, उल्टो सी बनाउने, बिस्तारै तान्नुपर्छ। एकैचोटि वात्त लाग्यो भनेदेखि चाहिँ धेरै हुन्छ, अनि कस्तो हुँदैन क्या, हल्का थोरै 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 गरेर थप्दै जाने हामीले, थोरै थोरै थप्दै जाने। ब्लेन्डिङ मजाले हुनुपर्छ हाम्रो चाहिँ। ब्लेन्डिङ मजाले भयो भनेदेखि चाहिँ आई स्याडो राम्रो देखिन्छ है। आई स्याडोमा चाहिँ एकदमै ब्लेन्डिङ हुनुपर्छ हामीले, एकदम क्लिन हुनुपर्छ है हाम्रो मेकअप। ब्लेन्डिङ चाहिँ एकदम क्लिन हुनुपर्छ। त्यो टाटे पाङ्गे देखियो भनेदेखि, खप्ल्याक्क परेको देखियो भनेदेखि चाहिँ कस्तो नराम्रो नराम्रो देखिन्छ है। त्यही भएर ब्लेन्डिङ चाहिँ एकदम मजाले गर्नुपर्छ हामीले, हल्का हल्का। यदि कम भयो भने थप्दै जाने हामीले, मैले थप्दै गएको छु। थोरै थोरै बिस्तारै बिस्तारै ब्लेन्डिङ गर्नुपर्ने हुन्छ हल्का हातले। यो चाहिँ मेरो अर्को ब्रस हो, यसले चाहिँ अझ सजिलो हुन्छ। मजाले छेउछेउमा चाहिँ हामीले मजाले ब्लेन्डिङ गर्ने, बिस्तारै स्लोली स्लोली ब्लेन्ड गर्ने बिस्तारै। अब चाहिँ हेर्नु है हजुरहरूले कस्तो भएको छ,
कमेन्ट गरिदिनु होला। राम्रो भएको छ भनेदेखि राम्रो भनिदिनु होला, नराम्रो भएको छ भनेदेखि भएन बिग्रेको रहेछ भनिदिनु होला। हस्, अब मैले चाहिँ हल्का माथि पाउडर लगाउँछु। हल्का पाउडर लगाएपछि क्लिन देखिन्छ हाम्रो त्यहाँ चाहिँ। हल्का हल्का पाउडर लगायो भने हाम्रो आँखामाथि चाहिँ क्लिन खालको देखिन्छ है। बिस्तारै एकदमै सजिलो तरिकाले मैले सिकाइरहेको छु, देखाइ देखाइ हजुरहरूलाई यदि सजिलो लाग्छ भनेदेखि हजुरहरूले यही हेरी हेरी पनि गर्न सक्नुहुन्छ। मेकअप सिम्पल पनि छ, त्यस्तो हार्ड पनि छैन र त्यस्तो मतलब भन्नाले हाई क्वालिटीको पनि छैन मेरो सामानहरू, हाई कस्ट पनि छैन, एकदम एफोर्डेबल छ होइन सामानहरू चाहिँ। हल्का यसमा म सिमरी थपिदिन्छु है। हल्का सिमरी हो भने चाहिँ हाम्रो हल्का अर्कै खालको क्या लाइट खालको देखिन्छ आई मेकअप चाहिँ। हल्का ब्रसले भन्दा चाहिँ हातले मजाले ब्लेन्ड गरेर लगायो भनेदेखि चाहिँ राम्रो आउँछ, लुक्स राम्रो आउँछ। अब अर्को आँखामा हल्का यो चाहिँ मैले गोल्डेन ओरेन्ज गोल्डेनमा सिमरी लगाएको छु। र मैले के के युज गरेको छु यसमा मैले मेरो डिस्क्रिप्सन बक्समा दिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई इच्छा लाग्छ भनेदेखि यही पनि युज गर्न सक्नुहुन्छ, जरुरी छैन यही पनि युज गर्नुपर्छ भनेर हजुरहरूले, तर अब ठिकै छ, त्यस्तो हाई कस्ट पनि छैन, एफोर्डेबल नै छ सामानहरू चाहिँ। त्यही भएर मैले मेरो डिस्क्रिप्सन बक्समा दिएको छु। अब चाहिँ म मेरो आँखामा गाजल एप्लाई गर्छु है। हल्का हल्का गाजल लगाउँछु। मैले चाहिँ यस्तो एङ्गल ब्रसको सहायताले गाजल लगाउँछु, हेर्नु है हजुरहरूले। हल्का एङ्गल ब्रसमा लिएर अनि आँखाको भित्रभित्र लगाउँछु, आँखाको आइलिडमा लगाउँछु है, त्यसरी हल्कासँगले हल्कासँगले लगाउने है। आँखामा घोच्छ पनि, घोच्न पनि सक्छ होइन। सो बिस्तारै हल्का हातले अगाडि अगाडि तान्दै जाने है। त्यसले चाहिँ चाबी, काइयो, थ्रेडिङ धागो अनि पाउडर सबै देखिरहेको रहेछ पछाडिबाट। ल्या मेरो ज्याकेट पनि पो त्यत्तिकै रहेछ त। हल्का तान्दै जाने। यस्तो हुनाले चाहिँ हजुरहरूलाई सजिलो पनि हुन्छ है, किनभनेदेखि यति लगाइसकेर हामीले लास्टमा त्यो गाजलको लाइनरको गाजल लगाउनेले मजाले सेप बनाउँदाखेरि चाहिँ राम्रो पनि हुन्छ। किनभनेदेखि हामीले चाहिँ सुरुमा डर हुन्छ होइन, अब बिग्रिने हो कि गाजल भनेर हामीले सेप बनाउँदाखेरि चाहिँ डर लाग्छ भनेदेखि हामीले सुरुमै यसरी लगाइसकेर अनि हामीले विङ्स बनाउँदाखेरि पनि राम्रो हुन्छ है। अब त्यति भइसकेपछि त गाजल त एप्लाई भइसक्यो नि त आँखामा, त्यति भइसकेपछि चाहिँ नि हल्का हामीले विङ्स बनाइदिँदाखेरि चाहिँ राम्रो हुन्छ। अब कसैलाई मन पर्दैन भनेदेखि नि यत्तिकै छोड्दा पनि भयो। मेरो मुख कस्तो फन्नी देखिएको कि, ला मुख चाहिँ देखिएको छैन, ज्याकेट पो देखिरहेको छ। हल्का हल्कासँगले लगाउने, हाम्रो आँखा घोचिन पनि सक्छ। सो बिस्तारै तपाईँहरूले पनि यसरी नै एप्लाई गर्न सक्नुहुन्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यसरी गाजल लगाउन, सजिलो हुन्छ एकदमै। बिस्तारै बिस्तारै लाउँदै जानुपर्छ है, तर एकैचोटि लाउन मिल्दैन, आँखा घोच्न सक्छ।
हामीले मिलाउने त्यसलाई बिस्तारै बिस्तारै मिलाउँदै जाने। अब लगभग हाम्रो पनि सकिन लाग्यो आँखाको गाजल। मेरो चाहिँ यो क्यामेरा नमिलेर होला, एउटा आँखा सानो एउटा आँखा ठुलो देखिरहेछ है। अब चाहिँ म ल्यासेस लगाउँछु। ल्यासेस लाउने तरिका पनि हेर्नु होला। ल्यासेस लगाउँदाखेरि चाहिँ हामीले सुरुमा हेर्नुपर्छ, एक भाग सानो एक भाग ठुलो हुन्छ है। त्यो ठुलो भागलाई चाहिँ हजुरहरूले यदि आफ्नो आईमा राख्नुहोस् अनि त्यसपछि आईमा ट्राई गर्नुहोस् कत्रो हुन्छ होइन, त्यही सेपले हजुरहरूले लास्टको भागमा थोरै काट्न सक्नुहुन्छ हल्का ठुलो छ भनेदेखि चाहिँ है। मलाई चाहिँ त्यति काट्नुपर्ने भएर अब मैले चाहिँ ग्लु हालिसकेँ। हल्का सुकेपछि चाहिँ एकदम मजाले लाग्छ है त्यो चाहिँ। बिस्तारै लाउनु पर्ने हुन्छ। मलाई चाहिँ ट्रिजरले भन्दा हातले नै सजिलो लाग्छ ल्यासेस लगाउन चाहिँ। मेरो क्यामेरा कस्तो एकदम उ भयो कि बाङ्गो भयो जस्तो छ होइन, त्यही भएर मेरो ल्यासेस पनि एकछिनमा चाहिँ अलिक बाङ्गो जस्तो देखिन्छ है। सुरुमा थाहा भएन, पछि थाहा पाएँ। बिस्तारै अगाडि पनि बिस्तारै राख्ने, धेरै अगाडि भयो भने पनि हामीलाई घोच्छ, अनकम्फर्टेबल हुन्छ। बिस्तारै लाउने, ठिक्क सेपमा मिलाएर यो। एउटा आँखामा चाहिँ मेरो भइसक्यो, अब अर्को आँखामा लगाउँछु म। त्यति भइसकेपछि चाहिँ अगाडि मजाले त्यसले तानिदिन्छु है। हल्का गाजल मेटिएको छ भनेदेखि चाहिँ हामीले त्यसले नै लगाउन सक्छौँ। हल्का निस्के जस्तै भएको छ, म त्यसैले ड्याप ड्याप गर्दैछु। मजाले ग्लु लागेन भने पनि टाँसिँदैन है। बिस्तारै अब चाहिँ म अफ क्यामेरा अर्को आँखामा पनि लगाइसकेँ। दुइटै आँखामा भइसक्यो मेरो चाहिँ। क्यामेरा कस्तो नमिलेको भएर मेरो आँखा पनि एउटा ठुलो सानो अनि एउटा ल्यासेस पनि तल र माथि भयो जस्तो देखिएको छ। अब त्यही माथि मैले हल्का टचअप दिन सक्छु गाजललाई है, मजाले त्यही माथिबाट पनि लाउन सकिन्छ। हल्का त्यसरी लगाउने बिस्तारै। कस्तो भएको छ कमेन्ट गरिदिनु होला, कस्तो लागेको छ हजुरहरूलाई मैले गरेको। सुरु सुरु हो, सुरु सुरुमा त हल्का बिग्रि नै हाल्छ होइन, सबैको राम्रो हुँदैन सुरु सुरुमा। अब कसैको राम्रो होला, म नराम्रो हुन्छ भन्दिनँ होइन, तर सुरु सुरुमा चाहिँ प्रायः हल्का फल्का त बिग्रेकै हुन्छ नि, पछि पछि बिस्तारै गर्दै राम्रो हुँदै जाने हो नि त। बिस्तारै म त्यसलाई विङ बनाउँछु, बिस्तारै तान्छु है। यतिको आफूलाई कतिको ठिक लाग्छ है, कतिको ठिक लाग्छ त्यतिको बनाउन सक्नुहुन्छ हजुरहरूले। बिस्तारै म पनि त्यसलाई चुच्चो बनाउँदैछु।
मेरो आँखाको आई मेकअप चाहिँ लगभग भइसक्यो, आई मेकअप चाहिँ भइसक्यो लगभग। अब चाहिँ मेरो यो डेली बेसमा लाउने फाउन्डेसन छ है, बिएमडीको हो यो चाहिँ। कहिलेकाहीँ प्रयोग गर्दाखेरि चाहिँ म एलेगलको प्रयोग गर्छु, नभएदेखि यो चाहिँ क्रिम बेस जस्तोमा छ क्या, डेली बेसमा म यही युज गर्छु प्रायः। ठिक्कको छ, ठिक्क कभरेज दिन्छ, त्यस्तो हाइली कभरेज पनि दिँदैन, ठिक्क छ। अब हामीलाई त डेली युज गर्न त पुरै कभरेज दिने खालको पनि चाहिँदैन। डेली युज गर्दाखेरि चाहिँ हल्का फेसमा ग्लो आउँछ यसले चाहिँ। हल्का कम भयो जस्तो भएको छ, म यसमा फेरि थप्छु, फेरि बिस्तारै ड्याप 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 गर्दै जान्छु, बिस्तारै मजाले ब्लेन्ड ब्युटी ब्लेन्डरको सहायताले हामीले मजाले ड्याप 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 गरेर मजाले सेट गराउनु पर्ने हुन्छ फाउन्डेसन, नभएदेखि टाटेर पाङ्ग्रे देखिन्छ। हजुरहरूले सुरुदेखि एन्डसम्म हेर्नुहोला, अनि त्यसपछि कस्तो लाग्छ आफूले पनि ट्राई गर्नुहोस् मेकअप गर्नलाई यतिको होइन। अनि यदि भयो भनेदेखि मेरो कमेन्टमा आएर दिजु मैले हजुरको हेरेर बनाउन सकेँ, यस्तै गरेँ भनेर मलाई कमेन्टमा भन्नुहोला होइन। अनि दिजु अझ सजिलो तरिकाले अब एउटा मात्रै अब भन्नाले पार्ट पार्ट गरेर आइब्रो मात्र कोर्ने, आइब्रो ट्युटोरियल मात्र देखाइदिनु, फेसको फाउन्डेसन लाउने तरिका मात्र देखाइदिनु, लिपस्टिक लाउने तरिका मात्र देखाइदिनु भन्नुहुन्छ भने पनि म नेक्स्ट भिडियोमा I will try my best. Okay, हल्का म चाहिँ रुज लगाउँदैछु, हल्का न्युड छ नि त, न्युड सिम्पल छ यो मेकअप पनि, हामीले डेली युजको लागि यो मेकअप गर्न सक्छौँ, ठिक्क छ। हाम्रो लाइट नमिलेर चाहिँ कस्तो टिलटिल टिलटिल खालको देखिएको छ अहिले चाहिँ। माथि फाउन्डेसन पनि कस्तो नमिलेको नमिलेको जस्तो लागिरहेको छ, तर यो लाइटले चाहिँ यस्तो भएको है। मसँग चाहिँ यो सुपर स्टे मेबलिनको छ है, सुपर स्टे म्याट इङ्कवाला लिपस्टिक छ, यो पनि एकदमै राम्रो छ, मलाई नि एकदमै मन परेको यो लिपस्टिक। यसको प्राइस धेरै त होइन, 400 हो यसको प्राइस, त्यस्तो महँगो पनि छैन, एफोर्डेबल नै छ र अहिले मार्केटमा एकदमै चलेको लिपस्टिक हो यो। म चाहिँ साह्रै मन परेको यो लिपस्टिकको सेट चाहिँ ठिक्क खा। कस्तो मेरो माथि त्यहाँ कस्तो टाटेर पाङ्ग्रे भयो जस्तै भएको छ हौ, माथि नमिलेको नमिलेको जस्तो भएको छ फाउन्डेसन। बिस्तारै सेट हुन्छ, सेट हुँदै गएपछि पनि राम्रो हुन्छ। लिपस्टिक लगाउँदाखेरि चाहिँ हामीले दुइटै ओठमा नछुवाउने, जसरी लगाएको छौँ त्यसरी नै एमएम नगर्ने, हल्का टच गरेर मात्रै छोड्ने।
Thank you so much guys, हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अनि त्यसपछि अझै पनि म भिडियो अर्को लिएर आउनेछु होइन। अहिलेको लागि चाहिँ यही मेरो भिडियो हेर्दै गर्नुहोला होइन। हजुरहरूको रिक्वेस्टमा अर्को पनि भिडियो आउनेछ, आइल्यासेस के गरी लगाउने भनेर। सो नेक्स्ट भिडियो चाहिँ आइल्यासेसको हुन्छ भनेदेखि अहिले यो भिडियो चाहिँ हेरिँदै गर्नुहोला होइन। Thank you so much, यति धेरै यति छोटो समयमा यति धेरै माया दिनुभएकोमा होइन। जे जस्तो जाने त्यस्तै गरेँ, त्यही हो। राम्रो लाग्यो भनेदेखि कमेन्ट गरिदिनु अनि लाइक पनि गरिदिनु। अझ धेरै मन पऱ्यो भनेदेखि चाहिँ सब्सक्राइब पनि गरिदिनु मेरो च्यानललाई।